यो न्युज बनाउने काम चाहिँ यो लकडाउनभन्दा अगाडिदेखि नै यिनीहरूले सुरु चाहिँ गरेको हो। दलमा सामेल गराउनुको निम्ति हरेक जनताको मनमा पुगेको हुनुपर्छ राजनीतिक दल। कुनै पनि नेताले यो समयमा झुक्क्याउनु सक्ने खालको यो समय चाहिँ होइन, किनभने नेताभन्दा 50 गुणा ज्यादा बाटो चाहिँ जनता छ। सालहरूसम्म भने आजको यस्तो राम्रो दिनहरूमा त उहाँहरू जहिले पनि हामीसितै हुन्छ। त्यसैले बाटो खनिदिन्छौँ, तिमीहरू चाहिँ हाम्रो झन्डा पक्रिए भनेर उहाँहरूलाई जबरजस्ती एउटा समर्थन गराउने काम चाहिँ समाजको नाम हालेर समाजलाई पनि बदनाम बनाउने षड्यन्त्र यिनीहरूको कोसिस हो। र तपाईँहरू कसैले पनि यसलाई त्यस्तो अन्यथा। आज म यो मिडियामा तपाईँहरू समक्षमा दुई चारवटा कुराहरू सेयर गर्नको निम्ति आएको छु। र आज एउटा यो सोसियल मिडियामा एउटा न्युज चाहिँ देखा पर्यो र यो न्युज चाहिँ रिम्बिक लोधोमा टाइम्स भन्ने एउटा मिडियाले प्रचार गरेको रहेछ। र पहिला त अब यो रिम्बिक लोधोमा टाइम्स भन्ने यो आफैले आफैलाई जबरजस्ती एउटा मिडिया बनाएर चाहिँ हिँडिरहेको छ। यो रिम्बिक लोधोमा टाइम्स वास्तविकतामा भनौँ भने यो गोजा मोमोको यो एउटा सेल, मिडिया सेल जस्तो हो। वास्तविकतामा मिडिया भनेको त एउटा समाजको एउटा तेस्रो स्तम्भ हामी मान्छौँ, तर उनीहरूले यहाँनिर मिडिया आफूले आफूलाई मिडियाको रूपमा प्रस्तुत गरेर चाहिँ खालि यो गोर्खा जनमुक्ति मोर्चाको यस्तै उनीहरूको आफ्नो न्युजहरू मात्रै यिनीहरूले यो छाप्ने, आफ्नो न्युजहरू बताउने, यिनीहरूको एउटा यो एउटा सस्तो एउटा पत्रकारिता, सस्तो एउटा मिडिया यिनीहरू भइरहेको छ। यसमा भन्नु केही पनि छैन हाम्रो। र यो न्युजमा के छ भने जम्मा त्रिवेणी समाज काङ्केबुङको 25 घर, यहाँ चाहिँ GNLF CPIM पनि भनेको छ, अब CPIM सँगसँगै गोजा मोमो विनय अरे सरी विमल गुरुङ पक्षकोहरू उहाँहरूले समर्थन गर्यो 25 घर समाज, सम्पूर्ण समाजको सदस्यहरूले भनेर एउटा रिपोर्ट आएको छ होइन। र यसमा मैले के चाहिँ तपाईँहरूलाई के सेयर गर्न चाहँदैछु भने यो न्युज चाहिँ आज बनेको हो, तर यो न्युज बनाउने काम चाहिँ यो लकडाउनभन्दा अगाडिदेखि नै यिनीहरूले सुरु चाहिँ गरेको हो। र जुन चाहिँ यो त्रिवेणी समाजको कुरा छ, वास्तविकतामा काङ्केबुङको चर्च, जुन चाहिँ चर्च छ, चर्चदेखि माथि एकदमै दुर्गम क्षेत्र हो। त्यो क्षेत्रमा उहाँहरूलाई एउटा गाडी पुग्ने बाटोको एउटा आवश्यकता थियो र उनीहरूले त्यहाँ जेसिबी दिएर है, हामी जेसिबी दिन्छौँ, बाटो दिन्छौँ, बाटो खनिदिन्छौँ, तर तिमीहरूले चाहिँ समर्थन गर्नुपर्छ भनेर एउटा ब्ल्याकमेल, जनतालाई ब्ल्याकमेल गर्ने पार्टी हो यो। जनताको त मन जित्नुपर्छ, आफ्नो दलमा सामेल गराउनुको निम्ति हरेक जनताको मनमा पुगेको हुनुपर्छ राजनीतिक दल। उसको मुद्दा के छ, उसको भनाइ के छ, त्यसले पो रिझाउनु सक्नु पर्यो त। तर जबरजस्ती हो नि त, यहाँ बाटो खनिदिन्छौँ, तिमीहरू चाहिँ हाम्रो झन्डा पक्रिए भनेर उहाँहरूलाई जबरजस्ती एउटा समर्थन गराउने काम चाहिँ गर्दैछ। अब त्यहाँनिर जति पनि गए त्यसमा ठिकै छ, उहाँहरू एउटा बाटोको निम्ति उहाँ बिचरा आज ब्ल्याकमेल हुनुभयो, आफ्नो झन्डालाई कति अब माया गर्दा पनि सायद जानुभयो। तर अब उहाँहरूको रिपोर्ट मुताबिक चाहिँ, तर हाम्रो रिपोर्ट मुताबिक चाहिँ के छ भने यहाँ कसैले पनि आफ्नो झन्डा त्यागेर गएको चाहिँ छैन। उहाँहरू जति पनि गए आफ्नो गाउँ समाजमा यसो अब यिनीहरू बङ्गाल सरकारको अहिले पहरेदारहरू त हो होइन। र इलेक्टेड नभए पनि बङ्गालको माया ममतामा आज नोमिनेटेड भएर पनि जिटिएबाट पैसा बटुल्दैछ होइन, बङ्गालले जिटिएमा पैसा दिँदैछ। अन्त कन्ट्र्याक्टरहरूबाट हिजो अस्ति यो कोरोनाको समयमा 32 लाख रुपियाँ उठाएको छ होइन, लगायत के के अब यो अब त्यो 32 लाख त यिनीहरूको रिपोर्टिङमा मात्रै हो, न्युजमा अन्य के के गरेको छ। अन्त यो पैसा चाहिँ यिनीहरूले आजसम्म केमा खर्च गरेको छैन र अलिकति यो बाटो खन्ने यता त्यता हालिदियो भने पनि हाम्रो बाटो आइपुग्छ भनेर उहाँहरूले हामीसँग पनि कन्सल्ट गरेर ठिकै छ। हामीले भने आज हाम्रोमा केही पनि छैन जीएनएलएफ पार्टीकोमा होइन। आज जीएनएलएफ पार्टीले तपाईँहरूलाई हामी बाटो खनिदिन असमर्थ छौँ त हो, तर हामी जातिको लागि र हाम्रो माटोको लागि चाहिँ हामी हो, तर अहिले नै हाम्रो त्यो स्थिति चाहिँ छैन। तपाईँहरूलाई ठिकै छ बाटो बनाइदियो भने तपाईँहरूको विचार हो, हामी रोक्दैनौँ भन्दाखेरि उहाँहरूले हामीसँग त्यही कुरा गर्नुभयो कि मात्र यो बाटोको लागि हो। आज जनतालाई पनि नेताले यो समयमा झुक्क्याउनु सक्ने खालको यो समय चाहिँ होइन, किनभने नेताभन्दा 50 गुणा ज्यादा बाटो चाहिँ जनता छ। जनतालाई सबै कुरा थाहा छ आज कुन सही हो कुन गलत हो। आज गोजामोमो पार्टी विनय खेमाले दार्जिलिङ पहाडमा उहाँहरूको भूमिका के छ, जीएनएलएफको के छ, गोजामोमो विमल गुरुङ पक्षका उहाँहरूको के छ, सबै जनताले अहिले एकदम दुधको दुध पानीको पानी छुट्याएर बसेको छ। त्यसैले गर्दाखेरि तपाईँहरू झुक्किएको मात्रै हो। तपाईँहरूले यो नसोच्नुहोस् कि हामीले जनतालाई आज यस्तो पेन्डामिक सिचुएसनमा पनि यस्तो कोरोनाको एउटा सङ्कटकालीन अवस्थामा एउटा तुच्छ एउटा राजनीति गरेर तपाईँहरूले हामीले आज झन्डा प्रदान गऱ्यौँ, समर्थन गरायौँ भनेर यो रिम्बिक लोधोमा टाइम्स जस्तो यस्तो सस्तो पत्रकारिता गर्ने उहाँहरूले आज यसलाई हामीले हाइलाइट गऱ्यौँ। तपाईँहरू खुसी हुने काम नै छैन। तपाईँहरू झुक्किनु भएको छ, झुक्किनु होइन, तपाईँहरूलाई जनताले सठिक तपाईँहरूको दर्जा दिएको छ। आज तपाईँहरूले सोच्नुहुँदैछ हामीले झन्डा प्रदान गर्यौँ, तर होइन, जनताले तपाईँहरूको क्यारेक्टर चरित्रलाई बुझेर तपाईँहरूलाई काम हराएको छ। यो कुरा तपाईँहरूले ख्याल गर्नुपर्छ। र जति पनि हाम्रो रिम्बिक लोधोमा समष्टिका चाहे जीएनएलएको होस् पार्टी एक्सेप्ट यो गोजामोमो विनय खेमा, उहाँहरूलाई मेरो के एउटा छ भने मेरो भनाइ के छ, तपाईँहरूसँग के सेयर गर्नु चाहन्छु भने यो ठुलो न्युज होइन, यो ठुलो न्युज होइन, यो केही पनि होइन, सबै ठिकै छ। त्रिवेणी समाज यो मामुली समाज होइन, यो एकदमै सङ्गठित राम्रो, आज समाजको नाम हालेर समाजलाई पनि बदनाम बनाउने षड्यन्त्र यिनीहरूको कोसिस हो। र तपाईँहरू कसैले पनि यसलाई त्यस्तो अन्यथा नलिदिने। त्यहाँको हाम्रो जति पनि सदस्यहरू छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको, एकदमै आफ्नो जातिको निम्ति उहाँहरूले सोचेर आजसम्म दुःख गर्नुभयो यत्रो सालहरूसम्म भने आजको यस्तो राम्रो दिनहरूमा त उहाँहरू जहिले पनि हामीसितै हुन्छ। त्यसैले सबै ढुक्कै हुनुहोस्, यो कुनै पनि यो ठुलो कुरा होइन।